स्याङ्जा जिल्ला किचनास गाविस वडा नम्बर 9 मा रहेको छ रमणीय गाउँ सालडाँडा। यस गाउँको नाम सालडाँडा कसरी रहन गयो भन्ने ठोस तथ्य त फेला परेको छैन, तर गाउँको बीचमा ठूलो सालको बोट थियो। त्यही सालको बोट भएकै हुनाले सालडाँडा नाम रहन गएको हो कि भन्ने गाउँका अग्रजहरू आंकलन गर्नुहुन्छ। त्यो ठूलो सालको बोटको जरा र केही काठका टुक्राहरू अझै पनि रहेको बताउनुहुन्छ गाउँका समाजसेवीहरू पीताम्बर मानन्धर अनि ज्योतिप्रसाद मानन्धर।
कत्रो थियो होला भन्ने कुरो कुरै छोडो।
होइन, 14 हातको फेरो थियो क्या, मैले नापेको 14 हातको फेरो।
यो मैले अझै निकाल्छु भन्छ, अझै निस्किएको छैन क्या। यो ऊ नै हो, ढुङ्गा होइन, सालकै उसो हो। ल कत्रो थियो होला हेर्नु।
सालडाँडा गाउँ स्याङ्जा सदरमुकाम स्याङ्जा बजारदेखि लगभग 18 किलोमिटरको दूरी पार गरेपछि पुग्न सकिन्छ। त्यस्तै तनहुँको शुक्ला गण्डकी नगरपालिकाको दुलेगौडा बजारबाट पनि पुग्न सकिन्छ। सालडाँडामा ग्रामीण बाटोहरू पनि निर्माण भएका छन्। त्यसैले गाउँसम्म पुग्नको लागि जीप, बस अनि मोटरसाइकलको सहारा पनि लिन सकिन्छ। किचनास गाविस वडा नम्बर 9 को भौगोलिक विकटताको कारण एउटै वडाभित्र पनि धेरै टोलहरू छन्। त्यही टोलहरूमध्येबाट केही टोलहरूलाई समेटेर स्थापना भएको क्लब हो मन्दिरचोक युवा क्लब। यो क्लबको स्थापना विक्रम सम्वत 2070 साल भदौ महिनाको 27 गते जिल्ला प्रशासन कार्यालय स्याङ्जामा विधिवत रूपमा दर्ता भई भएको हो। समाजको विकास, कला संस्कृतिको संरक्षण, सामाजिक कार्य र ग्रामीण पर्यटनमा टेवा पुर्याउनु नै क्लबको मुख्य उद्देश्य हो। यस क्लबले किचनास गाविसको वडा नम्बर 9 भित्र रहेको टोलहरूमध्ये केही टोलहरूलाई समेटेको छ, जसमा पर्दछ हटिया। यहाँ नेवार जातिको बाहुल्यता रहेको छ। अर्को टोल हो सारोथर। यहाँ मगर जातिको बाहुल्यता रहेको छ। सारोथरको माथितिरको डाँडामा भैरवथानको मन्दिर पनि छ। भैरवथान मन्दिर रहेको डाँडाबाट त्यहाँ वरपरका गाउँठाउँ डाँडाकाँडाको साथमा थोरै भए पनि हिमालको स्पर्श लिन सकिन्छ। विशेष गरी मगर जातिहरूले पूजा गर्ने भैरव मन्दिरको पुनर्निर्माण 2042 सालमा गरिएको र अहिले आर्थिक अभावका कारण जीर्ण बन्दै गएको बताउनुहुँदै क्लबका सल्लाहकार केश राणा।
बाजेहरूले परापूर्वकालदेखि नै पूजा गर्दै आउनुभएको हो र यसमा पूजा गरेर आफूले मनमा आँटेको पुरा हुन्छ भन्ने मान्यता रहेको छ। त्यसैले केही छिमेकी गाउँबाट पनि यसमा पूजा गर्न आउने गर्दछन्। यसमा हरेक वर्ष ठुलो बडा दसैँ र चैते दसैँमा विशेष पूजा गरिन्छ र अरू बेला पनि कसैले अब पञ्चौली यस्तो पूजाहरू गर्न भाकल राख्नु भएको भएदेखि अरू बेला पनि गर्ने गर्दछन्। र यसमा सुरुको समयमा यस्तै अवस्थामा मन्दिर थिएन र 2042 सालमा यसको पुनः निर्माण गरियो र अहिले आर्थिक अवस्थाको कारणले गर्दाखेरि यो अलि जीर्ण अवस्थामा रहेको छ। यसलाई पुनर्निर्माण गर्नको लागि केही पहल भएदेखि राम्रो हुन्थ्यो।
अर्को टोल हो धनुवासे। त्यस्तै ठुलो पाखा अनि जुकेपानी, भिरबारी र सालघारी पनि यही मन्दिरचोक युवा क्लबले समेटेका टोलहरू हुन्। यस मन्दिरचोक युवा क्लबले करिब 60 घरधुरीलाई समेटेको छ। यहाँको मानिसहरूको मुख्य पेसा भनेको खेती किसानी नै हो। त्यसको अलावा केही वैदेशिक रोजगारीमा गएका छन्, केही भर्ती भएका छन् र केहीले आफ्नै गाउँठाउँमा व्यवसाय पनि गर्दै आएका छन्। क्लबको आफ्नै भवन पनि रहेको छ। हुन त मन्दिरचोक युवा क्लब दर्ता हुनुभन्दा पहिले मन्दिरचोक युवा परिवारको नामले सञ्चालित थियो। त्यति बेलाको मन्दिरचोक युवा परिवार हुँदा ताका नै क्लब भवनको निर्माण भएको हो। मन्दिरचोक युवा परिवार र मन्दिरचोक युवा क्लबको बारेमा बताउनु हुँदै क्लबका सल्लाहकार एवं स्थानीय शिक्षक सुरज मानन्धर।
सुरुमा हामीले यहाँको युवाहरूलाई एकत्रित गरेर गाउँमा केही युवा शक्ति जाग्नुपर्छ, गाउँको विकास गर्नुपर्छ भन्ने अभिप्रायमा हामी लागि पऱ्यौँ र एउटा मन्दिरचोक युवा परिवार गठन गऱ्यौँ।
कसरी बनाउनु पर्छ भन्ने पनि चलन थिएन क्या। तपाईँहरूको पनि यसो हामीले आजसम्म यो जमदार भनेको पल्लो जमदार सुब्बा जमदार भएपछि
जुन युवा परिवारभित्र यहाँ हटिया, धनुवासे, ठुलोपाखा, सारुथरका सबै युवाहरू एकत्रित भएर, विशेष गरेर यहाँ नेवार समाजको बाहुल्यता छ र केही मात्रामा मगरहरू पनि रहेका छन् र सबै सङ्गठित भएर हामीहरू एकजुट भएर मन्दिरचोक युवा परिवार गठन गऱ्यौँ।
अझै पनि छैन। मैले अहिले अनुमान गरेको उसको त्यो पौराणिक किताबहरू पढ्नुभएको हुन्थ्यो। अनि म जमदार भयो भनेदेखि म यस्तो गर्छु भन्ने उहाँको त्यो सोच भयो होला। अनि उहाँ चाहिँ जमदार पनि हुनुभयो। जमदार भएपछि फेरि यताउता
यो लगभग 8 वर्ष जति चल्यो, मन्दिरचोक युवा परिवार चल्यो 8 वर्ष जति।
त्यहाँबाट उहाँले त्यो मन्दिर स्थापना गर्दा घन्टी पनि सँगसँगै चढाउनु भयो भनेर चाहिँ स्थापना चाहिँ 1903 सालमै मैले लेखेको
अनि त्यसले विभिन्न रचनात्मक सृजनशील कार्यहरू गर्यो। एउटा सामाजिक भवनको निर्माणदेखि लिएर त्यो जग्गा खोज्न पनि निकै झन्झटिलो थियो।
तर अब त्यो कुरा हामीले जानकारी छैन है।
हामीले विभिन्न बाधा अडचनहरू गरेर त्योसँग झेल्दै उकाली ओह्रालीहरू पार गर्दै हामीले चाहिँ त्यो जग्गा 30,000मा जग्गा लियौँ।
त्यस्तो पनि भन्ने यहाँ अब भित्र मूर्ति हेर्नुहोस् न, त्यो अब अर्कालाई जस्तो पनि मूर्ति त यहाँ बनाउन सकिन्छ।
अनि त्यसपछि फेरि जग्गा लिइसकेपछि सामाजिक भवन बनाउनु पर्यो भन्ने अभिप्रायमा मन्दिरचोक युवा परिवार कसिएर अनि सामाजिक भवन पनि एक तले भवन निर्माण पनि गऱ्यौँ।
जानु मैले यही घन्टी कसरी ढाल्यो होला होइन, यहाँ लेखेर ढाल्यो ढाल्दाखेरि पनि लेखेर अब यहाँ त उल्टो लेख्नुपर्छ नि होइन, त्यसको लागि जस्तो कला हुँदो भित्र मूर्ति हेर्नुहोस्, मूर्ति कोरेर त्यहाँनिर बनाएको छ ढुङ्गाको, त्यो चाहिँ ढुङ्गाको।
त्यति बेला हामीसँग त्यति आय स्रोत पनि थिएन। त्यो आय स्रोत पहिला समाजको पैसा अलिकति लगानीमा रहेछ, त्यो लगानी उठाउन पनि अत्यन्तै गाह्रो भयो। हामीले विभिन्न कतिलाई धम्की पनि दिनु पर्यो, त्यो भाषा पनि बोल्नुपर्ने भयो हामीले।
अनि यहाँ मैले भर्खर यताबाट यहाँ
तैपनि हामी त्यो पैसा उठाउन सफल भयौँ र मन्दिरचोक युवा परिवार गठन गऱ्यौँ।
भयो
र पछि हामीलाई लाग्यो यो परिवारभन्दा क्लब नै राख्दा राम्रो हुन्छ कि भन्ने अभिप्रायमा मन्दिरचोक युवा क्लब नै गठन गरौँ भन्ने बहुमतको निर्णय भयो र त्यसलाई हामीले
यहाँ मूर्ति छैन भनेर, तर म बोलेको यही गाउँले मूर्ति हरायो भने
8 वर्ष, लगभग 8 वर्षपछि क्लबमा रूपान्तर गऱ्यौँ। क्लबमा दर्ता पनि गऱ्यौँ। दर्तापछि लगभग राम्रैसँग चलिरहेको छ, वर्षैपछि अहिले नवीकरण भइरहेको छ र यो किचनास 9 को एउटा राम्रो क्लबको रूपमा वर्षेनी दर्ता भइरहेको र विभिन्न किसिमको कार्यक्रमहरू लिएर सबैसँग प्रस्तुत हुने क्लबको रूपमा यो रहेको छ। हाम्रो 9 नम्बर वडाभित्र सम्भवतः यही एउटा क्लब हो जुन चाहिँ वर्षेनी उ भएको छ र किचनास गाविसमै एउटा नमुना क्लबको रूपमा रहेको छ।
तर यो चाहिँ अब सिंह धुलो भनेर लिएर गयो, ढालेर त्यो भएको ढुङ्गो मूर्ति चोर्ने चलन थियो नि यता।
यसले अब विभिन्न समयमा विभिन्न कार्यक्रमहरू गरिरहेको छ। यो सांस्कृतिक कार्यक्रमहरू मात्रै होइन, सरसफाइ कार्यक्रमहरू पनि बेला बेलामा भइरहन्छ।
चोरी।
त्यो लगायत बौद्धिक विकासको लागि हाजिरी जवाब प्रतियोगिता हामीले विभिन्न समयमा आयोजना गर्छौँ।
तर यहाँ अरू कुरा केही पनि थिएन, हामीले देखेको यति हो, यो मूर्ति लेखेको अब त्यो उहाँलाई के त ढुङ्गो बेटा त्यो
विशेष गरेर बुद्ध जयन्ती, श्री पञ्चमी जस्तो यस्तो चाडहरूमा ती के अरे बौद्धिक
त्यो पनि भएको छ क्या, त्यस्तो भयो भने
विकास गर्ने अभिप्रायमा हामीले चाहिँ त्यो कार्यक्रम पनि आयोजना गरेका छौँ। त्यो कार्यक्रम नि एकदम राम्रो छ। त्यति हो, नाचगानमा अलिकति बढी जनसहभागिता बढी हुने र अरूमा जनसहभागिता अलिक कम हुने भेटिएको छ।
एकछिन।
कार्यक्रमहरू मन्दिरचोक युवा क्लबले विभिन्न समयमा ल्याएको छ। अब एउटा ल्याउन बाँकी भनेको हामीले कृषि सम्बन्धी कार्यक्रम चाहिँ ल्याउन खोजिरहेका छौँ, तर त्यसमा सफल भइरहेका छैनौँ।
मैले अहिले अनुमान गरे अनुसार टक्क जमदार भएर गर्नुभयो।
यसो केही तालिमहरू, कृषि सम्बन्धी तालिमहरू ल्याउन सक्यौँ भने राम्रो हुन्छ भन्ने कुरो भइरहेको छ। त्यस कारणले गर्दाखेरि अब कतैबाट केही सहयोग मिल्यो भने त्यो तालिमहरू ल्याइदिनको लागि मैले यहाँहरूलाई पनि एउटा अनुरोध चाहिँ तपाईँहरूले पनि मध्यस्थकर्ता गरेर एउटा कृषि सम्बन्धी केही तालिमहरू ल्याइदिन सक्यो भने यहीँका युवाहरूमा विशेष गरेर कृषि सम्बन्धी हुँदा एउटा भनाइ छ, एउटा माझी दाईलाई चाहिँ पैसा दिनुभन्दा उसलाई चाहिँ त्यो के अरे माछा मार्ने जालो त्यही पैसाको उसलाई माछा मार्ने जालो किनिदियो भने ऊ सर्भाइभ हुनसक्छ। त्यस्तै भने जस्तै हामीले पनि एउटा केही तालिमहरू ल्याउन सक्यौँ भने, जस्तै मोडा बुन्ने तालिम आयो एकचोटि, मोडा बुन्ने तालिम गरेर पनि गाउँमा सबैले मोडा बुन्न थाले, त्यो राम्रै भयो, एकदम प्रभावकारी पनि भयो। गाविसबाट एउटा मन्दिरचोक युवा क्लबकै पहलमा चाहिँ एउटा कार्यक्रम ल्याएका थियौँ। अहिले हेर्दाखेरि हामीले लगभग सबैको घरमा मोडा देख्न सक्छौँ। त्यो पनि एउटा सृजनशील नै कार्य हो, सबैले जानेका पनि छन्, अहिले राम्रो पनि छन्। त्यस्तै गरेर कृषि सम्बन्धी हो हामीले ल्याउने एउटा धोको। कृषि सम्बन्धीको कार्यक्रम चाहिँ कहाँबाट कसरी ल्याउने भन्नेमा त्यो दोधार भइरहेको छ। एउटा कुरा त पहिला पनि भइरहेको त्यो कुरो, तर त्यति प्रभावकारी चाहिँ हुन सकेन। त्यसलाई आगामी दिनको लक्ष्य भनेको मेरो विचारमा त्यो हो। र क्लबले अरू अरू पनि कार्यक्रमहरू ठिकै छ अहिलेसम्मकोमा गाउँठाउँमा अब त्यति धेरै के अरे भने जति त गर्न सकिन्न, तैपनि एउटा चाहिँ रचनात्मक कामहरू भइरहेको छ भन्नुपर्छ हामीले, राम्रै भइरहेको छ र यसरी नै गर्दै गइयो भने भोलि हामी भविष्यमा सफल नै हुन्छौँ।
मन्दिरचोक युवा क्लबको अर्को पहिचान भनेको हटियाको बीच भागमा रहेको चामुण्डा देवीको मन्दिर हो। गाउँको बीच भागमा रहेको मन्दिरको कारण नै क्लबको नाम पनि मन्दिरचोक युवा क्लब भएको हो। यस मन्दिरको स्थापना कहिले भएको हो भन्ने अझैसम्म पनि यकिन तथ्य फेला परेको छैन। तर मन्दिर अगाडि झुन्डिएको घन्टीमा लेखिएको आधारमा विक्रम सम्वत 1930 सालमा भएको हो कि भन्ने बताउनुहुन्छ स्थानीय समाजसेवी ज्योतिप्रसाद मानन्धर।
श्री सम्वत 1930 साल मिति लेखेको मिति छ क्या, मिति वैशाख सुदिन एक रोजमा साल डाँडा यहाँ घुम्नै पर्छ। साल डाँडामा जमदार, यहाँ
यही घन्टीलाई आधार मान्ने हो भने पनि यो मन्दिर अहिले 144 वर्ष पुरानो भइसकेको छ। मन्दिरको बारेमा थप कुरा बताउनुहुँदै फेरि ज्योतिप्रसाद मानन्धर।
जमदार भगवान राणा जमदार भएपछि उसले पाँचवटा चिजहरू गर्नुपर्ने। अब यसको स्थापना कहिले भएको हामीलाई केही पनि थाहा छैन। किंवदन्ती अनुसार उसले पाँचवटामा एउटा यो चौतारा यहाँ घुमाउने चौतारा थियो, चौतारा बनायो। उतातिर ठाँटी थियो, अहिले जो ठाडा मुखियाले घर बनायो ठाँटी भनिन्छ, ठाँटी बनायो। अनि यो मन्दिरमा घन्टी चढाएको हामीले स्थापना चाहिँ अब उसैले बनाएको चढाएको मन्दिर बनाएको मन्दिर होला हामीले त्यसरी अनुमान गरिन्छ। 1930 सालमा नै बनाएको रहेछ भन्नु पर्यो। अनि एउटा सालघारी, हाम्रो सालघारी भन्ने छ, अनि पोखरी थियो, अहिले पोखरी पनि पुरियो। पाँचवटा चाहिँ एउटा मन्दिर बनायो, एउटा चौतारा बनायो, एउटा ठाँटी बनायो, पोखरी खन्यो, अनि अर्को सालघारी बनायो। पाँचवटा चिज उसले गरेको किंवदन्ती अनुसार। र हामीले यो 1930 सालदेखिको अहिलेसम्म अब 2073सम्म त 144 वर्ष भयो भने पनि भयो, यति पुरानो। तर स्थापना भएको हामीलाई थाहा छैन। घन्टीको आधारमा हामीले यसलाई स्थापना मान्छौँ। तर यहाँ पहिला ढुङ्गाको गाह्रो थियो। ढुङ्गाको गाह्रो हुँदाखेरिमा त्यो चाहिँ अब यहाँको स्थानीय जनताहरूले अलिकति यसलाई मर्मत गरौँ भनेर 2042 सालमा क्याप्टन रामप्रसादको अध्यक्षतामा सक्रियतामा यसलाई चाहिँ सिमेन्ट लाएर यो मन्दिर बनायो, नत्र पहिला यहाँ ढुङ्गाको गाह्रो थियो। त्यसपछि फेरि 2054 सालमा बद्री बहादुर मानन्धरले म यसलाई ढलान गर्छु भन्ने कुरा गर्नुभयो। ल हुन्छ भनेर त्यहाँबाट उसको आफ्नै खर्चमा उसले यसलाई ढलान गर्नुभयो। अनि त्यसपछि यो गेटमा पनि स्थापना 2054 सालमा लेखेको छ, हामीले त्यो गेट चाहिँ फेऱ्यौँ। तर यो गेट यो चाहिँ मन्दिरको जो ढोका छ यो बद्री बहादुरले बनाएको ढोका हो। त्यसपछि फेरि हामीले पछि यो युवा क्लब मन्दिरचोक युवा क्लबद्वारा फेरि यसलाई फेरि मर्मत गऱ्यौँ। त्यतिखेरको सिमेन्टहरू सबै उक्कियो, फेरि मर्मत गरियो। तर यसको स्थापना चाहिँ 1930 साल नै हामीले त्यसरी मान्छौँ, किनभने हामीसँग अरू कोही प्रमाण छैन। यो घन्टीको प्रमाणले गर्दा हामीले स्थापना भएको पनि त्यही होला र अहिले 144 वर्ष भएको हामीले यो पुष्टि गर्न सक्छौँ। चैते दशैँमा हामीले पूजा गर्छौँ, अनि ठुलो दशैँमा पूजा गर्छौँ। यहाँ पञ्चौलीहरू पनि आउँछन्, यहाँको स्थानीयले अथवा अरू टाढाबाट पनि पञ्चौली पूजा गर्नलाई आउँछ। हामीहरूको यहाँ राँगो, पाठो, कुखुरा, हाँस अनि परेवा हामीले बलि दिन्छौँ। त्यो बाहेक अरू कुरा बलि दिँदैनौँ। हुनलाई अब किंवदन्ती अथवा पौराणिक अनुसार चामुण्डा देवीले नवमीको दिन रक्तबीजलाई मारेको हुनाले चामुण्डा देवीको नाम रहेको भनेर पनि सुनिन्छ। त्यसो भएर यो मन्दिरको नाम चामुण्डा देवी राखिएको छ। आफ्नो इच्छा अनुसार कसैले म यस्तो हुन पाए हुन्थ्यो, कसैले चाहिँ मेरो यो काम सिद्ध भए हुन्थ्यो भनेर भाकल गर्छन्। त्यही भाकल गरे अनुसार यहाँ पूजा गरिन्छ। त्यो पुगेकै होला, जसले भाकल गरेछ पुगेकै होला र फेरि पूजा गर्न आउँछन्। त्यसो गरेर हामीले चैते दशैँमा पञ्चौली पूजा गरिन्छ। अनि पञ्चबली, खास शुद्ध नाम त पञ्चबली हो के र पञ्चबली पञ्चबली त्यो अपभ्रंश भएको होला। त्यसपछि ठुलो दशैँमा पनि हामीले खास गरेर अष्टमीको दिन हामीहरू यहाँका स्थानीयवासीहरूले राँगाको पूजा गर्छन्। तर पञ्चबली चाहिँ हामीले नवमीको दिन गर्छौँ। नवमीको दिन यहाँ पञ्चबली हुन्छ अनि कुखुराले भोग दिइन्छ। कुखुराले परेवाले आफू खुसी पनि आएर यहाँ पूजा गर्छन्। हामीले त्यतिखेर चैते दशैँ र ठुलो दशैँमा एकजना पुजारीलाई हामीले यहाँ राख्छौँ, नियुक्ति गर्छौँ। त्यसपछि पूजा हुन्छ। अनि यो ठुलो दशैँमा पनि चैते दशैँमा पनि कसैको छुटपुट भएको चैते दसैँको पूर्णिमासम्म पनि हामीले पूजा गर्छौँ पूर्णिमाको दिन। अनि ठुलो दसैँमा पनि अब यो पूर्णिमामा हामीले अझै पनि छुटपुटहरू आएर पूजा गर्न सक्छ।
यस मन्दिरको सरसफाई र संरक्षणको जिम्मा पनि मन्दिरचोक युवा क्लबले नै लिँदै आएको छ। यस मन्दिर पुनर्निर्माण तथा मर्मत सम्भारमा सहयोग गर्नुभएका समाजसेवी बद्री मानन्धरले मानिस जन्मदा मात्र होइन मर्दा पनि केही गर्नुपर्छ भनेर किचनास गाविसकै वडा नम्बर 9 को अँधेरी खोलामा शवदाह स्थलको निर्माण गर्नुभएको छ। शवदाह स्थल निर्माण गर्नुको उद्देश्य र लागतको बारेमा बताउनुहुँदै समाजसेवी बद्री मानन्धर।
मलाई यो महान करे भनेको कस्तो लाग्यो भने मानिस चोला एकचोटि आउँछ, हरचोटि हाम्रो चाहिँ हर बार बार फर्केर आउँदैन। मान्छे भएपछि आएपछि मान्छे एउटा भएर आएपछि मान्छेले एउटा निशानी छोडेर जानुपर्छ कि राम्रो यो कि नराम्रो काम, र त्यस्तो रहिरहने कामहरू हामीले चाहिँ जहिले पनि चाहिँ छोडेर जाम्ला भन्ने विचार मैले चाहिँ यस्तो लागेर कि राम्रो काम छोडिन्छ कि नराम्रो काम छोडिन्छ भन्दा मैले चाहिँ यो धारामा गएँ कि मान्छे एउटा चाहिँ सेवा काम गरौँ कि भन्ने विचारमा मेरो चाहिँ गएर चाहिँ सेवा गर्न चाहिँ सबैले मलाई राम्रो चाहिँ सल्लाह दियो, सबैले मेरो मनमा आथ्यो, उहाँहरूले चाहिँ भन्यो र मैले चाहिँ यो सुविधा गर्न राम्रो सेवा गर्न पाएँ। म यसमै खुसी छु। पहिला चाहिँ यो प्रवेशद्वार मैले बनाएँ, यो चाहिँ बाबाको नामबाट स्थापना चाहिँ बनाएको भने अन्तिम गएर हाम्रो चाहिँ मानुषी चोला यहीँ गएर मेटिने भनेर चाहिँ यहाँबाट चाहिँ मैले प्रवेश गर्ने बाटो बनाएँ। र यो अहिले चाहिँ यो जलाउने चाहिँ यो चिताहरू बनाइराखेको छु। यो तयार भयो, सबै कुरा चाहिँ काम भइसक्यो, सबैले गरिराखेको छ, त्यो चाहिँ स्थापना गरिराखेको छ, सबैले बनाइराखेको छ, गर्छ, संस्कारहरू बनाइराखेको छ। अब यो पानीको ट्याङ्कीलाई यो पानीको ट्याङ्की बनाइराखेको छु, यहीँबाट चाहिँ उ गरेपछि पानी जाने, यो बस्ने स्थल पनि भयो। माथि चाहिँ आउँदाखेरि चाहिँ उहाँ चाहिँ अब प्रतीक्षालय बनाएको छु, उहाँ चाहिँ भवन बनाइदिएको छु, तल दाउरा राख्ने चाहिँ माथि चाहिँ धाराहरू बनाइदिएको छु, त्यहाँ माथि पनि प्रतीक्षालय भयो। उता पानीको ट्याङ्की, उतातिर पानीको चाहिँ खोलामा पानीको ट्याङ्कीहरू बनाइदिएको छु। सबै कुरो चाहिँ सुविधाहरू मैले चाहिँ गर्दैछु। सबैलाई चाहिँ कसैले कुरा पनि चाहिँ दुःख नहोस् भन्ने विचारले मैले चाहिँ गरिदिइराखेको छु। यो चाहिँ यो ग्राउन्ड चाहिँ त्यो अब गरेपछि संस्कार चाहिँ अब लास लिएर आए चाहिँ हामी चाहिँ उ गरेपछि उसको अन्तिम संस्कारको लागि आत्मा चिरण शान्तिको लागि राम्रो होस् भनेर चाहिँ हामी चाहिँ यो मौन धारणको लागि राखेको हो। र चाहिँ यो चाहिँ फेरि आएर बस्नुको लागि प्रतीक्षाको लागि बनाएको हो। यो चाहिँ यो पुनर्निर्माणमा चाहिँ मैले 25 लाख रुपियाँ खर्च गरेँ। अरू चाहिँ मैले चाहिँ दिनरात चाहिँ अब राम्रै चाहिँ अलिक खटेरै मैले काम गरेँ। मैले अब चाहिँ यो यसलाई चाहिँ वार्डलाई चाहिँ अब चाहिँ मैले वार्डलाई सोपिदिएको छु। भोलि अगर चाहिँ म केही कसो भयो भने त मैले सधैँभरि हेर्ने कुरा आएन चाहिँ अब जे पनि आउँछ अब यहाँ हामीले चाहिँ संस्कार गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ केही लगाएको चाहिँ पहिनेको त्यो फुलको मालाहरू चाहिँ उहाँले चाहिँ त्यसका चाहिँ कोषमै राखिदिएर चाहिँ संरक्षणको लागि त्यही हुन्छ भन्ने विचार मैले अरू चाहिँ केही बाहिरी चाहिँ मैले केही सोचेको छैन। त्यो आएपछि त्यसको चाहिँ जो हार लगाएर लिएर आएको हुन्छ त्यो चाहिँ कोषमा राखिदियो भने भोलि संरक्षणको लागि हाम्रो चाहिँ सधैँभरि त्यो काम रहिरहन्छ भन्ने विचार मैले त्यो राखेको छु। टोलवासीलाई चाहिँ अझै पनि मैले केही सुविधा दिउँ, यत्रो हाम्रो वडामा चाहिँ धेरै दुःखहरू अरू कुरा पनि छ, अरू पनि मैले केही सेवा गर्न पाउँछु कि भन्ने मेरो चाहिँ अझै चाहिँ गाउँकोले चाहिँ धेरै मलाई चाहिँ सहयोग गरिरहेको छ। वार्ड नम्बर 9 अब चाहिँ हाम्रो चाहिँ धेरै राम्रो मिलाप पनि भइरहेको छ र सबैले चाहिँ मलाई साथ दिन्छ, यस्तै गरी साथ दिन्छ र चाहिँ उहाँहरूको चाहिँ मैले चाहिँ यस्तै चाहिँ शब्दहरू राम्रो चाहिँ मिठो शब्दहरू मैले पाएँ चाहिँ अझै पनि गाउँमा चाहिँ केही सुविधा केही दिन पाएँ अझै दिन्छु भन्ने मेरो विचार अझै पनि छ मनमा चाहिँ।
विकास निर्माणको कार्यलाई आत्मसात गर्दै अगाडि बढेको मन्दिरचोक युवा क्लबलाई सामाजिक कार्य गर्न सेवी, सहयोगदाता, बुद्धिजीवी र अग्रजहरूको ठूलो योगदान रहेको छ। क्लबको मुख्य आयस्रोत भनेकै पहिलेदेखि नै चल्दै आएको झ्याउरे संस्कृति नै हो। गाउँमा कोही लाहुरे आउने बित्तिकै लाहुरेसँग सल्लाह गरी लाहुरे आएको घरमा जाने र लाहुरेलाई खुसी बनाउन नाच्ने गाउने गर्छन् र लाहुरे पनि खुसी भएर सक्दो दक्षिणा दिन्छन्। यो नै क्लबको मुख्य आयस्रोत हो। यसको अलावा भूपू सैनिक, शिक्षक, कर्मचारीकोमा पनि वर्षको एक दिन झ्याउरे लाउने गरिन्छ। त्यस्तै वर्षेनी क्लबले गर्दै आएको सांस्कृतिक कार्यक्रमबाट बचेको रकम पनि क्लबको अर्को आयस्रोत हो।
क्लबलाई स्थानीयबाट सक्दो सहयोग भए पनि सरकारी पक्षबाट खासै सहयोग नभएको क्लबका निवर्तमान अध्यक्ष लोकेन्द्र मानन्धर गुनासो गर्नुहुन्छ।
सहयोगको लागि हामीले थुप्रै सहयोगहरू माग गरेका छौँ र त्यसमा अहिलेसम्म पर्न सकेको छैन।
सरकारी तवरबाट पनि केही सहयोग भए विकास निर्माणको साथै क्लब भवन अझै राम्रो बनाउने योजना रहेको निवर्तमान अध्यक्ष लोकेन्द्र मानन्धरले बताउनुभयो।
केही सहयोगहरू आएको खण्डमा हामीले यो सामाजिक भवन ढलानदेखि लिएर विभिन्न रङरोगनदेखि लिएर त्यस्ता कामहरूमा हामीले कदम अगाडि बढाउने हामी प्रयास रहेका छौँ। अहिले हामीसँग केही बजेटको कमी रहेको हुनाले त्यो काममा हामीले हात हाल्न सकिरहेका छैनौँ र आगामी दिनहरूमा हामीले यो सामाजिक भवनको ढलानदेखि लिएर यहाँ रहेका बाटाहरूदेखि लिएर अन्य कामहरूमा हामी हात हाल्ने प्रयास गरिरहेका छौँ। अहिलेसम्म थुप्रै गाउँका अग्रज बुवाहरू दाजुहरूले हामीलाई साथ सहयोग दिएर नै हामी यहाँसम्म आएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
समाजको सरसफाई, बाटो, पँधेरो, मन्दिरको मर्मत सम्भार, विवाह व्रतबन्ध, मर्दा पर्दाको काम क्लबको सदस्यहरू सक्रिय भएर सम्पन्न गर्छन्। क्लबले वृद्ध वृद्धा, युवा युवती, बालबालिका सबैलाई लक्षित गरी कार्यक्रमहरू गर्दै आएको छ। यसको ज्वलन्त उदाहरणमा टोल स्तरीय हाजिरी जवाफ, हिज्जे, वक्तित्व कला तथा भलिबल प्रतियोगितालाई लिन सकिन्छ। क्लबले धेरै राम्रा कामहरू गरेको र अहिले पनि जारी राखेको साथै आगामी दिनमा पनि जारी राख्नको लागि र अग्रजहरूले गरेको कामको पनि सिको गरेर अगाडि बढ्न सुझाव दिनुहुन्छ क्लबका सल्लाहकार एवं स्थानीय शिक्षक जितेन्द्र राणा।
र यो हाम्रो क्लब ले हाम्रो यो मन्दिरचोक क्लबको समाजको टोललाई चाहिँ छुट्याएर हामीले चाहिँ बनाएको, हाम्रो एरियाको लागि चाहिँ बनाएको उसमा चाहिँ छ। यहाँ सम्पूर्ण जति पनि सालडाँडा इन्ट्री हुन्छ, जति पनि सबैलाई मन्दिरचोक युवा परिवारले स्वागत गरेको कुरो यहाँ छर्लङ्ग पनि तपाईँले यो फोटोबाट पनि देख्न पनि सक्नुहुन्छ। र म मन्दिरचोक क्लबमा पहिलेबाट नै एकदम सक्रिय भएर मन्दिरचोक क्लबलाई हामीले जमाएको पनि थियौँ र अहिले हामीले भाइहरूलाई युवा पुस्तालाई हामीले हस्तान्तरण गरेका छौँ। र भावी दिनमा पनि जसरी हामीले यो मन्दिरचोक क्लबलाई उत्तर उन्नतिको लागि चाहिँ हामीले काम गरिरहेको थियौँ, त्यसरी नै भावी दिनमा पनि भाइ बहिनीहरूले चाहिँ राम्रो गर्नेछ भन्ने आशा पनि राखेका छौँ। र सरकारी निकायबाट चाहिँ हामीहरूको सहयोग आएको छैन। हामीलाई आशा छ कि यसरी मिडियाबाट हामीले कुनै पनि चिजहरू देखाएर उस गरेर अनि हामीले त माग्ने ठाउँहरू लगायत सम्पूर्ण चिजहरू पनि हामीले यस क्लबलाई चाहिँ आउनेछ भन्ने पनि आशा राखेका छौँ। र हामीले वर्षेनी ट्याक्स तिर्दै पनि आइरहेको छौँ यस क्लबले, मन्दिरचोक क्लबले। र यो किचनास वार्ड नम्बर 9 सालडाँडाको नमुना क्लब पनि रहेको छ। यो क्लबले चाहिँ हामीले त धेरै कामहरू गरेका छौँ र यहाँका स्थानीय लगायतका सम्पूर्ण ठाउँबाट पनि अवलोकन भएको छ। मन्दिरचोक क्लब भनेको स्याङ्जा जिल्लाको किचनास वार्ड नम्बर 9 सालडाँडाको चाहिँ एकदम सक्रिय क्लब हो। उनीहरूले जस्तो पनि कामहरू पनि गर्न सक्ने खालको चाहिँ भएका छौँ र पछिका भावी दिनहरूमा पनि हाम्रा भाइ बहिनीहरूले पनि यसरी नै अग्रज व्यक्तित्वहरूले गरेका चिजहरूलाई उनीहरूले पनि सहर्ष हातमा हैँसे गरेर भाइ बहिनीले पनि यो क्लबलाई उत्तर उत्तर उन्नतिको विकास गर्नेछ भन्ने आशा पनि राखेका छौँ। र पछि पछिका कार्यकालहरूमा पनि राम्रोसँग नै हामीले मन्दिरचोक युवा क्लबलाई राम्रो तवरले र एउटा देशकै नमुना क्लब एउटा संस्था चाहिँ स्थापना गर्न चाहिँ सफल हुन्छौँ भन्ने चाहिँ आशा राखेको छु। र मैले भाइ बहिनीलाई के भन्न सल्लाह दिन्छु भने अग्रज दाजुहरूले गरेका कामहरूलाई सराहनीय गर्दै अबको पिँढीमा हामीले चाहिँ लिइरहेको यो क्लबको चाहिँ सङ्गठनलाई बलियो बनाउँदै राम्रो छाप विकासतर्फ चाहिँ लगाउँदै लानेछौँ भन्ने चाहिँ हामीले आशा राखेका छौँ। भाइ बहिनीलाई म यही सल्लाह चाहिँ दिन चाहिँ चाहन्छु। धन्यवाद।
पछिल्लो समयमा क्लबहरू दर्ता गर्ने तर नवीकरण नगर्ने प्रवृत्ति हाबी भइरहेको अवस्थामा पनि मन्दिरचोक युवा क्लबले वर्षेनी जिल्ला प्रशासन कार्यालय स्याङ्जामा नवीकरण गर्दै आएको छ। क्लबलाई अगाडि बढाउन समाजका समाजसेवी, सहयोगदाता, बुद्धिजीवी र अग्रजहरूको जति सहयोग छ त्यति नै सहयोग सरकारी पक्षबाट पनि आवश्यक परेको देखिन्छ।